हाम्रो प्रदेश नम्बर 1 को अब हामी तत्कालै नाम ल्याउँदैछौँ र यो ल्याइसके पछाडि प्रदेश राजधानीको हामीले निर्णय नै गरिसकेका छौँ, नीतिगत निर्णय होइन, यसको बृहत विराट क्षेत्र विधेयक नै ल्याएर निर्णय गरिसकेका छौँ। प्रदेशको राजधानी इटरी, सुन्दर हरैचा, विराटनगरको बिचको आसपास भागमा राख्ने भनेका छौँ र अहिले हामीसँग राजधानीको निमित्त जमिन प्रदेश सरकारले खोजिरहेको छ, हामी खोज्दैछौँ। त्यसो हुँदाखेरि प्रदेश राजधानीको संरचना निर्माणको निमित्त यो कुन कुन अफिस कहाँ कहाँ रहने सरकारको विषय हो, तर मापदण्ड अनुसार नै जे नीतिगत छलफल भएको छ सर्वसम्मत, खास गरिकन सुन्दर हरैचा, इटरी, विराटनगरको आसपास रहने त्यही ठाउँमै रहन्छ। त्यसो हुँदाखेरि हामीले सबै बाटाहरू, बिचका बाटोहरू पनि यहाँ 6 लेन बन्दैछ, 4 लेन बन्दैछ, बिचमा पुष्पलाल गछिया बाटो बन्दैछ, त्यसै थुप्रै थुप्रै बाटो बन्दैछ ताकि नजिक होस् भनेर, दूरी घटोस् भनेर, कसैलाई पनि यो विराटनगर गयो, कसैलाई पनि यो इटरीतिर गयो भनेर अनुभव नहोस् भन्ने हिसाबले हामीले वैज्ञानिक हिसाबले प्रदेशको संरचना निर्माण गर्नको निमित्त आउँदो आर्थिक वर्षबाट यसको बजेट विनियोजन गर्छौँ र प्रदेशको संरचनाहरू निर्माण गर्छौँ। राजधानी संरचना एउटा यो भयो। प्रदेशको नामाकरण अब सर्वसम्मत हिसाबले ल्याउने हामी छलफल चलाइरहेको छ सरकारले, प्रदेश सरकारले प्रतिपक्षी दलसँग, यहाँका राजनीतिक पार्टीहरूसँग, सबैसँग सर्वसम्मतिबाट नाम आउँछ। तिनवटा नाम चर्चामा छ, तिनै नामबाट एउटा नाम हुन्छ, यही नै हो प्रदेशको नाम चाहिँ। अरू त्यसपछि अहिले तिनवटा नाम चाहिँ हिजैदेखि चर्चामा रहेको विषय हो, सगरमाथा, कोशी, किराँत, त्यो तिनवटा नाम मध्येबाट नै प्रदेशको नाम आउँछ। अब यो वनको विषयमा चाहिँ के छ भन्नुहुन्छ भने अहिले अब वनको सङ्ख्या धेरै ठुलो थियो, अहिले बसाइसराई पनि तीव्र गतिमा बढेको अवस्था हो, सहर केन्द्रित भएको छ। हिजो मानव उदाहरणको निमित्त पथरीको अहिलेको जुन बजार छ, बेलबारीको जुन बजार छ, हिजो के वन क्षेत्र हो। कतिपय कुराहरू यो कानुनी जटिलता छ हामीसँग। अब बस्तीको विकास भएको छ तर त्यो वन क्षेत्र छ, त्यहाँनिर खेल मैदान बनाउनु पर्ने, त्यहाँनिर पूर्वाधारको संरचना बनाउनु पर्ने हुँदाखेरि अब वन विधेयकले चाहिँ वनलाई अधिकार दिएको छ, वन क्षेत्र ऊ नगर्नको निमित्त, खडानी नगर्नको निमित्त कसैलाई चाहिँ कुनै संरचना बनाउन नदिने भनेर वन विधेयकले बोलेको छ, डेफोर त्यहाँ बाँधिया छ। र अहिले कस्तो आवश्यकता देखिन्छ भन्दा त्यो हिजो वन त थियो तर आज चाहिँ वन छैन, बस्ती छ, त्यो जमिन चाहिँ वनको हो। त्यसो हुँदाखेरि अब दुईटा बिचमा लडाइँ भइरहेको छ, हामीले यसलाई नीतिगत रूपमै हल गर्छौँ। पूर्वाञ्चल विश्वविद्यालयको केन्द्रीय कार्यालय तपाईँ अब पूर्वाञ्चलको भिसी चाहिँ अब पूर्वाञ्चल विश्वविद्यालयको सुन्दर हरैचामा रहेको कार्यालयमा चाहिँ शपथ ग्रहण गर्नुभयो। अहिले केही चाहिँ अब विराटनगरका साथीहरूले विरोध पनि गर्दै गएका छन्। अब सरकारले बुद्धिमत्ता ढङ्गबाट दुवै पक्षसँग छलफल गरेर यो विषयलाई चाहिँ सही ढङ्गले अगाडि बढाउँछ र त्यही नै हो अहिले आवश्यक। दोहनको कुरा चाहिँ निकै उठिरहेको छ। यसलाई हाम्रै मन्त्रालयले, खास गरिकन मेरो मन्त्रालय भन्नाले उद्योग, पर्यटन, वन तथा वातावरण राज्य मन्त्री हो प्रदेश 1 को, यो मेरो मन्त्रालय अन्तर्गत पनि पर्छ। यसको इआई गर्नुपर्ने हुन्छ, वन क्षेत्र हुन्छ। अहिले हामीले चाहिँ इआई गर्नको निमित्त कर्मचारी टोली खटाइसकेका छौँ र कतिपय ठाउँमा जबरजस्ती पनि गरिरहेछन् केही साथीहरू। ती साथीहरूलाई चाहिँ मैले के यहाँबाट तपाईँको टेलिभिजनबाट आग्रह गर्न चाहन्छु भन्दाखेरि हामी इआई नगरिकन कतै उत्खनन गर्न दिएको छैन। अब उत्खनन इआई नगरिकन, इआई नगरिकन उत्खनन गर्यो भने सम्बन्धित मान्छे कारवाहीको निमित्त तयार हुनुपर्छ।
वन क्षेत्रमा भएको वन पैदावार निकाल्ने, व्यवस्थापन गर्ने जिम्मा अहिले वन क्षेत्र चाहिँ राष्ट्रिय वन प्रदेश सरकार मातहतको संविधानले एकल अधिकारको क्षेत्रमा राखेको विषय भएको हुनाले यो प्रदेश सरकारकै अधिकार क्षेत्रभित्र पर्छ र यसमा वन क्षेत्रको व्यवस्थापन गर्ने काममा स्थानीय तहहरूसँग वन कार्यालयले सधैँभरि सहयोगको अपेक्षा, सुझावको, सल्लाहको अपेक्षा गरिराखेको छ।
मोरङमा आउँदा यो 72 सालमा गठन हुन पुग्यो। त्यो गठन हुँदा सबैभन्दा जेठो साझेदारी पहिलोचोटि गठन भएको साझेदारी लाठी झोडा साझेदारी वनले हो। बिस्तारै क्रमशः मोरङमा 74सम्म आउँदा लमरा केराबारी 25 साझेदारी साझेदारी वन र त्यसलाई 2004 साझेदारी वन स्थापना भएर अहिले सञ्चालनमा आइरहेको स्थिति छ।
कतिपय स्थानमा स्थानीय तहहरूले वन व्यवस्थापनमा, वनको संरक्षणमा, सामुदायिक र साझेदारी वनमा सहयोग गरिरहनु भएको पनि छ।
अब यो साझेदारी वन अब आउँदाखेरि हाम्रो नेपालको इतिहासमा त 16 वर्षको एउटा जवान भएको अवस्थाको कुरो अघि डिभिजन प्रमुखले राख्नुभयो।
तर पनि स्थानीय तहहरूको आफ्नो विकासको आवश्यकतालाई उहाँहरूले देखाएर त्यसका बहानामा वनमा विभिन्न ठाउँमा चाहिँ
तर मोरङमा आउँदा यो अहिले जवान त भइसकेको छैन, तर केटाकेटीको अवस्था पनि यस्तो पारेको छ, केटाकेटी पनि छैन।
जानकारी नगराइकन, अधिकार नलिकन, आदेश नलिकन र त्यसको स्वीकृति नलिकन ढुङ्गा बालुवा निकाल्नका लागि, विकासका नाममा निकाल्नका लागि उत्खनन गर्ने कामहरू, त्यसै गरिकन हिजो अस्ति मात्रै फोहोर व्यवस्थापन गर्ने ठाउँ उपयोग गर्न भनेर उत्खनन गर्ने प्रयास गरेको कामहरू यो एकदमै गैर कानुनी काम हो।
तर यो बिचमा साझेदारी वनलाई स्थापना गर्न, व्यवस्थापन गर्न, सञ्चालन गर्न, अगाडि बढाउनका निमित्त हामीलाई धेरै खालका चुनौतीहरू आए, धेरै खालका चुनौती आए, धेरै उतार चढावका बीचबाट मात्रै हामी यो ठाउँमा आइपुगेका हौँ।
यो काम कानुनद्वारा दण्डित हुनैपर्छ।
र यस्तो काम गर्न मिल्दैन जहाँसम्म कानुनले स्थानीय तहहरूलाई जे जति अधिकार दिएको छ आफ्नो अधिकारको प्रयोग गर्नुपर्छ।
ती उतार चढावलाई हामी सामूहिक हिसाबले महासङ्घको सहकर्ताको भूमिकाबाट हामीले ती समस्या, ती चुनौतीहरूलाई समाधान गर्दै यहाँसम्म आउन सफल भएका छौँ।
आफूसँग नभएको अधिकारका लागि स्थानीय तहले सम्बन्धित निकायसँग अधिकार लिएर सहमति लिएर काम गर्नुपर्छ भनेर म भन्न चाहन्छु। र यसमा स्थानीय तहहरूले वन कार्यालयसँग, प्रदेश सरकारसँग, सङ्घीय सरकारका प्रतिनिधिहरूसँग समन्वय गरेर काम गर्यो भनेदेखि यो दुवै पक्षलाई राम्रो हुन्छ भन्ने मेरो भनाइ छ।
यद्यपि धेरै विषयवस्तु छन्, धेरै समस्याहरू छन्, धेरै चुनौती छन्, धेरै अप्ठ्यारा छन्। अहिले पनि त्यो हाम्रो साङ्गठनिक संरचनामा समस्या छन्, नीतिगत विषय।